यस्तो नि हुन्छ, यस्तो नि हुन्छ, ए नेताज्यू यस्तो नि हुन्छ। महँगीले गर्दाखेरि नुन भयो सुन, जुन चाहिँ नेता आए पनि आखिर उस्तै हुन। यस्तो नि हुन्छ। भ्रष्टाचारले गर्दाखेरि बिग्रियो देश हाम्रो, जताततै घुसै घुस छैन सेवा राम्रो। ए नेताज्यू यस्तो नि हुन्छ। चुनाव आउँदा नेताहरू जोस देखाउँछन्, छलफल गर्न सदन जान्छन् त्यही निदाउँछन्। यस्तो नि हुन्छ। जड्या आउँदा भट्टीवाली सधैँ मक्ख हुने, बुढो राति लड्दै जाँदा बुढी घरमा रुनी। ए हजुर यस्तो नि हुन्छ। छोरा छोरी लभ गर्ने बाउ भट्टी जानी, घुस खानी र जाँड खानीको उस्तै रहेछ बानी। यस्तो नि हुन्छ। चढ्याहाले जाँड खाँदा घरै बिर्सने, नेताहरू जनतालाई सधैँ ठगिरहने। ए हजुर यस्तो नि हुन्छ।
यो आशेको आश कहिले नपुग्ने भयो।
दैव दिनी पितृ हर्ने भन्ने कुरा तिमीलाई थाहा छैन? त्यो पनि म 3 दिनमा त आइहाल्छु नि। तिमी कति नै दिनको लागि जान लागे जस्तो गर्छौ। यस्ता राजनीतिक कुरा तिमी बुझ्दिनौ क्या?
आफू त आसे आस लागिरहन्छ। एक कप चिया किनिदेऊ न भीमसेन दाई।
मलाई ढिला छ, ए खा।
तिमीलाई के थाहा, डाक्टरले जुठो नखानु, रियाल सिँगानबाट सर्छ अरे कोरोना। तिमी चाहिँ नि जुठो दिन्छौ।
पोहोर परार मास्क, सेनिटाइजर, साबुन राख्थे र हो त्यो राख्नु भन्नुलाई फोन काट्नु भन्या नि।
ए कुरा त सही हो, भन्नु र भने
के भन्नु र नि, भन्ने त हो नि। यस्तो बेला बाहुनको मुख चोखो, कोनि के जातिको के चोखो भने जस्तो।
के हेरेको नि?
हेरेको नि, आफ्नो दिलाई कति राम्री भएर आइछौ है भिनाजु।
सुरेन्द्र दाई, तपाईँलाई त यसपालि सजिलो भयो नि। कोरोनाले गर्दाखेरि कसैले बोलाउनु पनि परेन, कसैलाई खुवाउनु पनि परेन।
ल हेर त, सेनिटाइजर पनि यति सानो, उहाँको बाआमालाई मात्रै हुन्छ, तिम्रो बाआमालाई चाहिँ चाहिँदैन।
मास्क लाएरै जानुपर्ने हो र हजुर?
अहिले बुवाको पिण्ड सेलाउन जाँदै हुनुहुन्छ, आगुन तपाईँकै पालो आउला नि।
हेत्तेरिका, यस लोकमा मात्रै होइन परलोकमा पनि कस्तो आएछ नि भगवान् यो कोरोना भन्ने।
यस्तो नि हुन्छ।
बा खोइ त मलाई चङ्गा र लट्टाइ ल्याइदिएको।
आज बिर्सेँ नि बाबु।
ए बा पनि खाली हेर।
मेरो छोरा त्यसो नभन न, आज बिर्सेँ मैले, भोलि लट्टै चङ्गा सबैलाई चटचट काट्ने गरी म भोलि ल्याइदिन्छु नि।
भोलि पनि बिर्सिन्छौ बाबु तिमीले।
बिर्सिन बाबु, भोलि ल्याइदिन्छु।
छोराले भने त बिर्स्यो होला, मैले भने त बिर्स्या छैन होला नि।
मान्छेलाई कुन टेन्सनमा आएको छ के छ सबै आजै हुनुपर्छ है तिमीहरू। के खान्छौ, थाकेर आएको होला भन्नु, यसो उ गर्नुको सट्टा त आमा छोरा एक मुख लाएर उल्टै गराउने मलाई।
अब नकराएर के गर्नु त, यत्तिको कराउँदा त कानमा तेल हालेको जसरी बस्छौ।
नबसेर के गर्नु त, यो दसैँमा त आफूलाई त कसरी
कसरी त्यसरी केही पनि थाहा छैन मलाई। यो दसैँमा त मलाई माइलो तिलहरी चाहिन्छ।
हँ?
हँस होइन, तिजमा भनेको होइन, अहिले सकिन दसैँमा ल्याइदेऊ है बुढी भनेर भने होइन?
भनेको त हो नि। यत्रो महिना लकडाउन भयो, काहीँ कमाइ धमाइ छैन, सबै व्यवसाय बन्द छ, यत्रो लकडाउन भएछ कसरी?
बुबा बुबा, यो चोटि दसैँमा यत्रो खसी ल्याउनु पर्छ है।
त्यही त बा, यसपालि त घरमा यत्रो घोरले खसी ल्याएर च्यात्त काटेर सँगसँगै मासु भात खाने बा।
चुप लाग तिमीहरू, खान नपाएको मागन्देका सन्तानहरू। खाएको कसले देख्छ, लाएको पो सबैले देख्छ। यसपालि त माइलो तिलहरी झुन्ड्याउने हो, एक एक किलो ल्याएर खाने हो। होइन भने त।
होइन भने के त बुढी?
होइन भने माइत गइन्छ।
तिमी माइत जान्छौ, म ससुराली जान्छु।
अनि बहिनी र म चाहिँ मामालाई उतै गएर दसैँ मनाउने हो कि होइन मम्मी? अनि त्यो मामालाई चाहिँ फोन गरेर यत्रो खसी मगाउनु लाउनु है।
सँगै मिल्ने दसैँ मनाउने, फेरि मामाले यत्रो ल्याउला नि, हामी चारजनाको कुरो पनि त भन्नु पर्यो, हो कि होइन बहिनी?
हो नि।
होइन, यिनीहरूको सन्तानलाई लाजै छैन कि क्या हो यो?
हे मम्मी, दसैँमा खसी किन्ने पैसाले लुगा किनेर लगाएपछि छोपिरहेछ नि, के को राज?
हो ठिक, यो लठौरीले अहिले आएर राम्रो कुरा गरे होइन त मम्मी? तपाईँले आफै भनेको होइन, लाएको सबैले देख्छ, खाएको कसैले देख्दैन। अब दसैँमा नयाँ लुगा लाउने, मामालाई गएर दसैँ मनाउने, हो कि होइन बाउ?
गुड छोरा, छोरालाई ठिक भन्यो ल।
अम्मामा, यसको सन्तानलाई लाज पनि हुँदैन कि क्या हो? ससुरालीमा गएर यत्रो खसी खाएर लो चोक्टा लुसाउला भनेर बसेको होला। म त गएँ लाज नभएको खलकहरू।
अनि हाम्रो मम्मीले भूत चढ्थ्यो क्या हो?
हाम्रो मम्मी पनि कस्तो है, यस्तो कोरोनाको समयमा माइलीतिर रिसाइने।
अनि बा मलाई चाहिँ चङ्गा ल्याइदियो है। अब कोरोनामा त चङ्गा उडाउनु भइहाल्छ नि, छतमा गएर उडाउने त हो, मान्छे मान्छे जुझ्ने होइन। ल बा,
बाबुलाई ल्याइदिन्छु, अब खाना खान जाउँ।
जाउँ बा, हिँड्नु बहिनी।
आमा रिसाइ चाहिँ दिने हो कि है?
फकाउनु नि, अब बहिनीले म घुम्न गइहाल्छु।
यसपालि पानी पऱ्यो बुढी, खेतीपाती कसरी गर्ने, बर्बादै भयो।
ए बुढा, उता हेर्नु त।
के त्यो आशेलाई किन हेर भने? आशेलाई मन पर्यो त्यो आशेसँग जा। जहिले पनि आशेको मात्रै आशेको मात्रै कुरो।
अनि त्यहाँ काली नि।
त्यो काली हो आशे।
आफू त आसे आस लागिरहन्छ, छाता छैन भने एउटा।
छैन छाता छ त।
यस्तो नि हुन्छ।
कालीले गरेको हो यो फोन। पहिला त हामीले गर्नु पर्थ्यो, अचेल त ऊ आफै गर्छ। टाइम भयो होला, घाँटी खसखसायो। हेलो, अँ काली, अँ भन, म घरमै छु। ए ल ल, यतैबाट आयो हुन्छ क्या? अँ अस्तिको ठाउँमा जाने नि, अरू साथीहरूलाई पनि फोन गर है। ल ल, छिटो आइज।
निसु, ओइ निसु, निसु कहाँ गयो? अहिलेसम्म रेडी भएको छैन भनेर उतिखेर मैले कल गरेको। हिँड्न छिटो जाम।
ए आए आए।
लोग्ने उहाँ विदेशमा कति दुःख गरेर बस्या होला। हेर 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 यिनीहरूको फुर्ती, ऐमै भएर पृथ्वीलाई भारहरू।
के भयो?
जहिले हारेको हारे आज चाहिँ म जित्छु है।
तैँले नै जित्ने हो कि रे? हाम्रो ग्रुपमा हामीले जित्ने चान्सै छैन नि त भएपछि त।
नभनिन हो,
हामी जस्तो थोडी न छ यार, तेरो लाइफ बेग्लै छ नि।
भनिहालिस्, त्यसो भए मै जितेर देखाउँछु आज।
आज चाहिँ हार्न ल मेरो लागि।
आज नै जित्ने हो। घरको काम माया बाहिर आउनुहुन्छ।
तैँले नि पार्टी दिन्छस् नि त जित्यो भने, जित जित।
जित्यो भने हार्यो भने लौरेको बुढीले पार्टी दिनु परिहाल्यो।
हो र नि साथीहरू कस्तो
हो। आज कसैले पनि आश नगरे, मेरो पालो हो।
यसले फुर्ती लगाइहाल्ने यो साथी हो। योहरूले पनि यसो न जित हो कहिलेकाहीँ त।
चान्स छैन तिमीहरूको म हुँदा हुँदै।
ल बोल।
के कसको पालो? मेरो पालो होइन?
हुकुमको चेली हो नै, हुकुमको मतलब सबकाको हुकुम।
ल।
कहाँ चाहिँ फालेको छैन हुकुम?
छैन, यहाँ मेरोमा केही पनि छैन, मैले आज हार्ला जस्तो छ।
आज चाहिँ मैले जित्ने है।
ल, हामी पनि हेर्छौँ।
हेरौँला।
के हो जोकर चाहिँ चौका?
चान्स मेरै होला, आश लाग तैँले जित्छु भनेर।
मिलेछ त, मेरो जस्तो देखिन्छ हो चान्स त।
मैले मार्छु आश लाग। पार्टी खान्छस् भने मलाई चान्स
यहाँ पनि मिलेछ। ल, कम्पिटिसनमा छ है हामीहरू। ए, कस्तो नमिल्ने तास फाल्छ यसले।
मेरो मन लागिसक्यो।
हो।
पार्टी खान्छस् भने मलाई जिता।
हो, साँच्चै?
भरे रमाइलो गर्नुपर्छ।
तँलाई पार्टी खानलाई जिताउनुपर्छ र।
हारे पनि पार्टी दिने भनेको अब तिमीले नै हो। हेर्छौ, लाउरीको बुढी होस्।
लाउरीको बुढीले जित्नै पर्दैन नि। लास्ट त यसले त मलाई खानै नदिने भयो।
अब यताबाट घुमेर आउन दे न, मेरो पालो हो अर्को। फास्ट गर न, मेरो मन लागेको छ।
ल ल, छिटो गेम बनाए पार्टी ल।
मर्ने आयो।
पार्टी
यस्तो नि हुन्छ।
ओहो, मन्त्रीज्यू नमस्कार, मलाई चिन्न पनि छोड्नुभयो कि क्या हो?
ओहो, तलको पसलनी साउनी होइन तपाईँ? आमै, तपाईँलाई कहाँ बिर्सिनु सकेको छु र मैले। त्यो संसद भवनमा नि झल झल तपाईँको अनुहार आउँछ, तर के गर्नु, आफू काममा व्यस्त छु उता, तपाईँलाई मैले बिर्सिन कहाँ सकेको हो र? त्यति साह्रो चाहिँ नभनिहाले भए हुन्थ्यो।
संसद भवन किन लानु पर्यो भने के बिर्सिनु भएर हिँड्छ, त्यसैमा खुसी छु क्या म त। अनि मन्त्रीज्यू के छ नि कान्छी भाउजूको हालखबर? मैले मिलाइदिएको थिएँ नि, यसो यहाँ घरतिर भाउजूले त थाहा पाउनु भएको छैन नि?
छैन छैन, तिमीले मिलाइदिएको राम्रो छ। मैले आँटेको त तिमीलाई हो, अब मैले नाइनास्ती गर्न सकिनँ। धेरै राम्रो छ नि, ऊ भन्दा नि तिमी त झन् धेरै राम्री हो नि।
कि मन्त्रीज्यू आँट्नु न त, मेरो पनि बुढा गएको 10-12 वर्ष भइसक्यो, यसो बाहिरतिरको भिसा सिसा टक टक्क पारेर मिलाउनु न, जाम्ला नि दुईजना भएर घुम्न।
त्यसो भए म भ्रमण मिलाउँछु, तिमी नि यतातिरको पसलको व्यवहार मिलाऊ, जाउँ न त नि। हुन्छ, राजी छौ त? ल जाऊ।
मम्मी, मैले आज कस्तो सपना देखेँ नि।
हो र बाबु, सपनाको कुरा कुनै सत्य हुँदैन बाबु।
अनि यसपालि बाबा चाहिँ नआउने?
खै बाबु, आउँछु त भन्नुहुन्थ्यो।
है, मलाई बाबाले के के किनिदिनु भयो होला है?
बाबु, जे जे किनिदिने सबै तिम्रै त हो, तिमी बाहेक हाम्रो कुनै छ र?
आमा, मलाई भोक लाग्यो नि।
ल हिँड नि त, खाजा खान जाउँ।
बुवा, मलाई त यसपालि दसैँमा जसरी भए नि स्कुटी किनिदिनुपर्छ है।
होइन छोरी, तँलाई स्कुटी मैले कहाँबाट लिएर आउँ?
ह्या बुवा, कस्तो हुनुहुन्छ क्या, एउटा स्कुटी नै किनिदिन सक्नुहुन्न? मेरो साथी सलिनाको चाहिँ उहाँ बाबाले स्कुटी किन्दैन आज पार्टी राखेको छ, त्यही उपलक्ष्यमा आज उहाँ पार्टीमा जान लाग्यो कि।
दसैँ पनि नजिक आउँदैछ, ऋणको ब्याज तिर्ने कि दसैँको सामान जुटाउने कि तिमीलाई स्कुटी किनिदिनु त छोरी मैले।
मेरो बाबा त कस्तो भने एउटा स्कुटी नै किन्न नसक्ने छोरीको लागि।
छोरी, बाबासँग के भने कि स्कुटी रे? बिहा गरेपछि त ज्वाइँले किनिदिइहाल्छ नि।
ह्या आमा, के भनेको छु र क्या, जब एउटा स्कुटी त हो नि। मेरो साथीको बुवा आमाहरूले चाहिँ जे भन्यो त्यही गरिदिन्छन्, मलाई भने चाहिँ केही न केही एउटा स्कुटी किनिदिनु भन्दा पनि बिहे गरिदिनु पर्ने रे।
छोरी, 5-6 महिना भइसक्यो लकडाउनले तिम्रो बाउको कामै भएको छैन, भर्खरै अलिकता सहज हुँदैछ, त्यही पनि दसैँ आइसक्यो। तिमीलाई स्कुटी किनिदिउँ कि दसैँ मनाउने भन त?
हो छोरी, तेरो आमाले भनेको कुरो सही हो। यो लकडाउनले 2 लाख रुपियाँ ऋण लागेको छ, त्यो त कसरी तिर्ने?
छोरी, आफ्नो छोराछोरीलाई चाहेको जति दिन त कसको बाउआमाको रहर हुन्न र, तर के गर्ने, समस्या छ।
हामीले दिन रात मिहिनेत गर्दा त हामीलाई यति गाह्रो छ यो लकडाउनले, हामीभन्दा नि अझ निम्न वर्गको मान्छेलाई कति गाह्रो होला। बजार भाउ यत्तिको चर्को भइरहेछ।
सरी बुवा, मैले हजुरहरूको दुःखलाई कहिले पनि बुझ्न सकिनँ, म गलत रहेछु। मैले अरूको देखासेखीमा लागेर यो गरिदिनु त्यो गरिदिनु भनेछु। अबदेखि म हजुरहरूलाई जहिले पनि साथ दिनेछु हजुरको दुःख सुखमा।
धनी व्यक्तिहरूलाई त लकडाउनले पनि केही असर पारेन, पैसा खुवाएर भए पनि आफ्नो व्यवसाय निरन्तर चलाए। उनीहरूको त आर्थिक स्थिति कहिले कमी भएन। मर्ने भनेकै हामी जस्तो निम्न वर्गको मान्छे त हो नि छोरी।
बुवा आमा, हाम्रो देशमा यो दमन, घुसखोरी, भ्रष्टाचार जस्तो चिजहरू कहिले सकिन्छ होला कि?
सकिन्छ छोरी, एक दिन अवश्य सकिन्छ। नेपालका सबै युवाहरू एकजुट भएपछि अवश्य निर्मूल हुन्छ यो।
हो बुवा, अबदेखि म पनि केही सहयोग गर्छु आफ्नो देशको लागि।
स्याबास छोरी, छोरी त तिमी जस्तो पो हुनुपर्छ।
यस्तो नि हुन्छ।
हो, फेरि अहिले बस पाउँदैन। मेरो पासपोर्ट र टिकट हालिदेऊ। किन रोक्यौ? ओइ, जाने बेला त खुसी खुसी पठाऊ। नरौ न, तिमीलाई छोडेर जाने मन त कहाँ थियो र? हामी नेपालीको विडम्बना यस्तै छ। के गर्नु, आफ्नो देशमा रोजगार छैन। नरौ गाली।
यस्तो नि हुन्छ।